अलि रेस्ट त गर्नै पर्छ तपाईँको त्यो ब्याकलाई भन्यो।
आऊ बेली यता आउनुहोस्, आऊ यहाँ, आऊ यहाँ बसी गर, आऊ आऊ यहाँ बेली भयो, यहाँ आउनुहोस्, आऊ यहाँ बसी, आऊ यहाँ, आऊ यहाँ, आऊ
बाबाको त त्यो फेरि तपाईँको उहाँ चाहिँ त्यो कलर बोन जहाँ भाँच्यो त्यही पोजिसनमा थियो होइन। बाबाको त यस्तो भयो,
त्यही सरेछ भन्यो।
बेली, आऊ बेली भयो, आउनुहोस् आउनुहोस् बेली, यहाँ बसी गर नि त, यहाँ यहाँ आऊ, यहाँ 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 आऊ त, म राख्छु, आऊ।
सरेछ सरेछ। अनि उहाँको त अपरेसन गर्नुपर्छ, प्लेट हाल्नुपर्छ। प्लेट हालेर पनि 3 दिन 4 दिन यहीँनेरि बस्नु पऱ्यो, एडमिसन हुन्छ, वार्डमा जानुपर्छ।
सानो भएर डराएको। लु यहाँ आऊ, यहाँ बसी गर, लु बसी गर, यहाँ बसी, गुड, बसी गर, बसी गर, हात देऊ, अर्को अर्को हात, यो अर्को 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 हात, यो हात देऊ, गुड बोय।
अनि त्यस पछाडि टाँका गर्न 3-4 हप्ता लाग्छ, त्यो रिभ्यू गर्नुपर्छ भन्दै थियो। अब फेरि तपाईँको उता मधेस आउनुपर्ने छ। उहाँको डक्टरले चाहिँ के भनेको छ भने त्यो ठाउँमै छ, जब त्यो डिस्प्लेस भएर अलिकति बोनले माथि त्यो तपाईँको स्किनलाई टच गर्नु थाल्यो भने चाहिँ तुरुन्त फर्केर आउनु, त्यसलाई रिस्टिच गर्नुपर्छ अपरेसन गरेर भनेको थियो उनीहरूले।
सबै मैला भइहालेछ। यहाँ हो, तिमी यहाँ यहाँ बस, बसी गर, त्यहाँ बसी गर तिमी, म यहाँ आगो बाल्छु ल। हामी यहाँनिर चिची पकाउने नि त ल, ओके,
अनि बाबालाई दुख्छ भनेको हिजो डक्टरको छेउमा, दुख्दैन भने यत्तिकै राख्नु पऱ्यो डक्टर साहब, अब के गर्नु, हामी त छोटो छुट्टीमा आएको, उता पहाड जानुपर्ने छ भनेको।
चिची पकाउने ल।
हजुर।
त्यसो भए राख्नु, अनि इनकेस त्यो माथि यो दुलै बनायो भने चाहिँ एकदमै वर्स हुन्छ, तर यो दुलो परेन भने त्यत्तिकै हिलिङ पनि हुन्छ, तर अब हलचल गर्नु चाहिँ फ्याट्टै नै भएन भनेको छ उहाँलाई पनि।
अँ। हजुर। अँ। सुत्दाखेरि विशेष गरेर जोगाउनु पर्ने भयो त्यो।
हो, त्यही हो, तपाईँ थाहा हुँदैन नि उहाँको त
सुत्दाखेरि अब त्यो थाहा हुँदैन निद्रामा।
फेरि उता नजाऊ न, यहाँ बसी गर न बेली भयो, आउनुहोस्, यहाँ बसी गर बेली, बसी गर यहाँ, यहाँ
त्यही हो नि, सुत्दाखेरि वरपर चल्दाखेरि चाहिँ तपाईँको त्यो डिस्प्लेस भएछ कि।
हजुर हजुर।
यहाँ आऊ बेली, यहाँ।
तर यहाँ पनि के भनेको छ भने अब हाम्रो त्यो अपरेसन गरिराख्ने टाइम पनि छैन, के गर्नु भनेको।
अब फेरि पिटी पिटी खै, यहाँ आऊ, यहाँ बसी गर,
त्यसो भए यो सिलिङ आम चाहिँ खोल्नु भएन अझै 3-4 हप्ता,
यहाँ बसी गर, बसी
हजुर।
अनि यो चलाउँदै नचलाउनु, अनि इनकेस एकदम धेरै नै पेन भएर माथि यो पोइन्ट स्किनलाई गर्नु थाल्यो भने चाहिँ फर्केर आइहाल्नुहोस् है भनेको।
बसी गर्नुहोस्, बस न भनेको मैले, त्यहाँ बसी गर। अहिले त्यहाँ चढ्यो भने पिट्छु नि म फेरि, पिटी पिटी यसले यसले पिटी पिटी बेलीलाई, बेलीलाई फेरि मैले यसले पिटी पिटी गर्नु, पिटी पिटी
बुढाबुढी भएपछि साह्रो छ दाइ।
हजुर, त्यही हो नि।
बसी गर त्यहाँ, बसी गर, बसी गर।
म त तपाईँको अनि हलचल छैन नि त, म पनि तर गर्दैछु, अब नगरिकन नहुने होइन।
हजुर दाइ।
ए, तपाईँ पनि सरसफाइ।
अँ, यहाँ गन हान्दै गरेको दाइ।
ए, ठिक छ ठिक छ।
हिलै हिलो धुलो हुँदो रहेछ क्या बेसरी अब।
हो नि, अब यहाँ त धुलो त तपाईँको नि।
हजुर। अनि यो जेठले यसो हान्दै बसेको टाइम छ बेला।
अँ, ठिक छ ठिक छ, लु भाइ भेट्दै गर्नु न त भाइ।
हुन्छ हुन्छ दाइ, बोल्दै गरौँ हजुर।
हस् हस्। ए दिदी,
बेली फेरि गयो, यहाँ आऊ भनेको। बेली भयो, यहाँ आउनु बेली भयो।
यसलाई लसिदिएको कि अघि, त्यही भएर यो मगाएको थिएँ हिँड्दाखेरि यो पनि कमी छैन।
लागै लाग्यो हेरे भितिर साना घरकैतिर। नाइ नाइ, एउटा कुरो नि, मलाई एक्साइटेड तिर एक्साइटेड
यो के हो? यो अलि उता लग्यो,
एक्साइटेड।
यो तिम्रो दाउ
त्यो त मकैको दाम, मकैको दाउरा, मकैको दाउरा।
मोबाइलको दाउ। बेली यहाँ आइज त, यहाँ। ए, के हो?
अघि बिहानै अर्डर गरेको भए त ऊ खानुपर्ने छ, पोलेर मात्र पोक बेली भरे
यहाँ
कस्तो मकै छ हेर, मुकेछ कान्छीले क्या के गर्नु,
घन्टा घट्दो रहेछ, नजस्तो रहेछ। ए, लाइटर मैले पनि लिएको थिएँ, म लगेँ त।
कान्छीले लिएको यो पनि लाँदा हुन्छ अलिक हुन्छ।
यो चाहिन्छ, यो
हजुर, अहिले चाहिँदैन, त्यो देखाउनु होला नि।
अनि दाउरा साउरा काम किन चाहिँदैन?
हो, त्यो
तिमीलाई यो देखाउँछु म।
काट्नु पऱ्यो नि अब।
ए, यहाँ खोलिन्छ है।
आगो बलेछ हेर त नि, कस्तो दामी आगो बलेछ। ल आज चाहिँ यहाँ कस्तो दामी बलेछ आगो होइन।
यहीँ बसी गर्नुहोस् बेली। ल म तेल लिएर आउँछु होइन कि कसो। आमामा यस्तो धेरै बलेको ग्यास केलाई चाहियो र है। यस्तो गरेपछि बच्चा कति लाउनु पर्ने हो। फेरि प्याजहरू लिएर आउँछु।
त्यो जिरा कहाँ छ?
यहाँ छ। भेनाले पनि मलाई हेल्प गर्दै हुन्छ, भेनाले पनि हेल्प गर्नुहुँदैछ मलाई। म त पिकनिक खाँदैछु है साथीहरू, यहाँ पिकनिक खाँदैछु है बेली। भित्र पकाउने भनेको म चाहिँ फेरि यहाँ बाहिर रहर लागेर बाहिर पकाउने रहेछ। त्यो बाथरुमको यस्तो बस्ने चाहिएको थियो, बाथरुममा
त्यो पानी त लगेन त तिमीले।
लिएकै छुइनँ। आइया थुपार्दैछु म पनि यहाँ के के जति नगर। अब उता बसी गर्नुहोस् बेली, यहाँ पछि गर नोटी। अब ला यो डढेछ, अब यो डढेछ झन्डैले। यो कहिले देखेँ। मेरो त यस्तो बस्ने पिरा चाहिएको थियो
पिरा कहाँ छ?
बाथरुममा। नगर्नुहोस् है त बेली। दामी प्याज क्या साथीहरू, क्युट क्युट सानो सानो डब्बा।
यहाँ बस त।
ए आउनु न भेना तपाईँ।
बेली आज बेली के पाक्दैछ यहाँ?
दामी पकाएर खानु साथीहरू।
ओ आमामामामा जम्प
यो त होइन, एउटा ठुलो पन्यु छ हौ त्यहाँ सिल्भरको।
हो
सोध्नु त कान्छीलाई, यो त हाफको पोल्ने रहेछ।
जम्प जम्प
बेली भयो। आमामा एक कडा नै भएछ।
यहाँ
कति लिएको दिनुहोस् न। कति रमाइलो कति रमाइलो, आफ्नो देश आएपछि कति रमाइलो, यस्तो रमाइलो। वर्षौँपछि आगो बालेर मैले पकाउन पाएकी छु नि त। सरमा सर मैराङै सर हे माया, घुम्न जाउँ घुम्न जाउँ घुम्न नेपाल, घुम्न जाउँ घुम्न जाउँ घुम्न नेपाल।
भेकुवा र ऊ अर्को पनि छ, त्यहाँ लिएर काटेर हाल्ने हो।
अँ कान्छा यस्तो ठुलो पन्यु छ क्या सिल्भरको, न सिल्भरको डाडु र पन्यु छ। कटिङ गरेर हालेपछि टक्क भएर यहाँनिर डल्ले खोर्सानीहरू हाल्दैछु।
म त बेलीको।
गरेर।
वर्षौँपछि नेपाल आएर आगोमा पकाएर भात भान्सा गर्नुको मजा नै छुट्टै लागिरहेको छ साथीहरू, होइन? एकदम रमाइलो। अँ, त्यस्तो डाडु पनि छ नि। हो त चाहिँ यहाँ बाहिर पकाउँदाको हो क्या, माले लिनुभएको होला, सजिलो हुन्छ। पर्दैन आजलाई। अँ, भरे ल्याउँदा त्यो चाहिँ ल्याउँदा नि हात पोलिसकेको छ मेरो त। हात पोल्यो क्या, छोटो पन्यु भएर। अल्मलिँदै पो छोटो छ कि अल्मली, यो पनि पोलिदिउँ कि क्या हो साथीहरू।
ठेरो ठेरो और आ रहा है।
के हो, ह्याकुला हो?
अँ, ह्याकुला।
ए, अँ, ल्याउनु, म काट्छु। छुरीले काट्दा हुन्छ। छुरी त्यो अर्को सानो छ, लाग्ने छुरी छ ल्याउनु त। कस्तो मजा लाग्छ मलाई, यस्तो कस्तो मिठो लाग्छ। हजुरहरूले कतिलाई मन पर्दैन होला, माइन्ड गर्नुहुन्छ होला है, तर मलाई चाहिँ एकदम मनपर्छ है यो चाहिँ। फेरि उता खान नपाइने कुराहरू चाहिँ।
के भयो बेबीलाई? आज त कलेजो र मासु खाने अनि मान्छे।
ल, thank you. यस्तोले हो नि त, हेर्नु त साथीहरू, यस्तो अलिकति चलाउनु पर्छ, तर चलाउनु अलिक ढङ्ग नपुग्ला। यो होइन, त्यो तपाईँको थियो नि सानो।
त्यो एकै ठाउँमा है त्यो।
तपाईँको सानो छुरी, त्यो चाहिँ ठिक हुन्थ्यो होला हौ भेना। ल्याउनुहुन्छ त? यसले त कस्तो अप्ठ्यारो पो लाग्यो त चलाउनु, अप्ठ्यारो भयो। आम्मा, सिधा न सिधा भएर क्या अप्ठ्यारो पो हुँदो रहेछ।
दाउराहरू।
छ दाउरा यत्रो रहेछ, त्यहाँ रहेछ यत्रोहरू, ल्याउनु पनि पर्छ अलिकति। त्यो क्लोजअप गर्नु नि। हँ? यस्तो यसलाई चाहिँ होइन साथीहरू, ह्याकुला क्या यस्तो मिठो हुन्छ। यो पोलेको पाडाको मासु भन्छ यसलाई चाहिँ होइन। यस्तो चाहिँ अब पोर्कहरू, चिकनहरू चाहिँ खाइराखेको हो नि त हामीले होइन युकेमा। र स्पेसली राँगाको मासु मनपर्ने, खसीको मासु मनपर्नेलाई चाहिँ यहाँको जस्तो खान पाइँदैन। त्यही भएर चाहिँ हजुरहरूलाई मनपर्छ पर्दैन माइन्ड नगर्नु होला होइन। अनि हामीलाई चाहिँ एकदमै मनपर्ने भएर मैले यो लिएको छु। अनि यो चाहिँ भित्रास, अनि यो चाहिँ मलाई चाहिँ सरकारी टावेल जस्तो लाग्छ। अनि यो एकदम बेसरी मनपर्छ, बेसरी धोएर केलाएर गरेको, त्यस्तो फोहोर केही पनि छैन। र यो चाहिँ अब मैले काटेर फेरि यहीँ एड गरिदिन्छु यिनीहरूसँगै। अनि यो चाहिँ कति भने 1 घन्टा होइन, 1.5 घन्टाभन्दा धेरै टाइम लाग्छ यो पकाउनुलाई चाहिँ। हेर्नु त, नेपाल वर्षौँपछि आएर आगोमा यसरी पाडाको मासु पकाएर खानुको मजा नै छुट्टै भइरहेको छ आज। एक्साइटेड पनि छु खानुभन्दा पनि धेरै चाहिँ। कस्तो मजाको पाउने क्या, फेरि यहाँ चाहिँ दिउँसोतिर पाउँदैन, एका बिहानै जानुपर्छ। बिहानै गएर चाहिँ यस्तो ल्याइन्छ।
बेली भयो, बेली पनि कति खुसी छ है। बेली, बेली यता आउनुहोस्। ए आदि चाहियो भनेको मैले यसलाई छोप्नुलाई, त्यो फ्रुटहरू भएको। मैले पो सम्झेँ के के भनेको त।
यहाँ बेली, यहाँ यहाँ जाऊ।
लाग्ने नै रहेछ छुरी त, त्यो चाहिँ नकाटेको रहेछ। यो त काट्छु नि काटेर।
त्यो ठुलो खुकुरीले त्यो
यो चाहिँ
त्यसले त काट्दैन।
भेनाले काटकुट गर्नुहुन्थ्यो। भेना अस्ति बाथरुममा लड्नु भएको चाहिँ त्यो यस्तो करङ क्र्याक भएको छ नि त। अनि फेरि निको भइसकेको थियो युकेमा अलिक त। प्लेनमा आउँदाखेरि हलचल धेरै भएर चल्नु चटपटाउनु भएको छैन, अनि त्यही भएर पनि हो। ए कति मान्छे हाल्नु हो नि, यो पोख्नु।
यसमा के हाल्नु? ए छोपिदिनु।
एकछिनमा है, यो लगाउँछु अनि। दामी भयो होइन, यस्तो हुन्छ नि त, यस्तो मजा होइन। कस्तो पिकनिक जस्तो लाग्छ क्या मलाई त होइन।
यो बाहिर पकाउँदा त नि हो।
कस्तो रमाइलो लाग्छ क्या, खानुभन्दा पनि पकाएर यताउति गर्नुको एक्साइटमेन्ट नै छुट्टै क्या।
यो त अब रेयर भइसक्यो नि दिदी।
फेरि यस्तो नि त, राँगाको मासु त पाउँदैन नि त।
हजुर।
अनि सुँगुरको कुखुराको जति पाउँछ होइन, राँगाको मासु पाउँदैन क्या।
हजुर।
अनि पाए पनि कस्तो मासु मासु हुन्छ, त्यस्तो मिठै हुँदैन क्या।
वाउ वाउ छ है।
यस्तो यो मिक्स भएको चाहिँ छुट्टै मिठो हुन्छ नि त। एकछिनमा त ल बेना घाइते।
अब यतिकै दिदी, अब यतिकै।
नमस्कार।
अँ त्यतिकै हो, त्यो धेरै भयो भने ऊ पनि हुन्छ क्या, फेरि डढ्छ, पाक्दैन।
अब यो काटकुट गर्नु चाहिँ मलाई मनपर्छ कि, तर अब धेरै हेभी काम नगर्नु भनेको छ, त्यो भएर म चाहिँ यसो
नगर्नु भनेको छ साथी मात्रै।
यसो यहाँ गफा गर्ने साथी छैन भने त हुन्छ नि, तर खाँदै म पनि फ्रुट खाँदै।
के भयो? आमा आऊ आऊ यहाँ आऊ, आमा मामा आऊ।
खा त। एक बाइट, वान बाइट।
आऊ।
कान्छी पनि खाऊ काटेर।
खानुहुने काटेर दिएको बाबालाई दिनु त अहिले।
बाबालाई देऊ, तिमी खाऊ।
तितो लाग्ला।
आम्मामा, यो पार्ट चाहिँ यस्तो मिठो लाग्छ क्या मलाई। म चाहिँ सुँगुरको मासु खानु नसक्ने भएर होला, यस्तो चाहिँ फेरि एकदम मिठो लाग्छ क्या राँगाको चाहिँ। के भएको होला अब, यो कति मसिनो पो भयो हौ। भेनाले भए कस्तो मजाले काट्नुहुन्थ्यो, म त अलिक जान्दिनँ नि काट्नु, पिस बनाउनु। भेना घाइते भइहाल्नु भयो, के गर्ने त। ल के भन्नु रहेछ,
यति बेला पारिसक्नु त सास बढ्यो भने दाहिने हात नचलाउनै भने,
कति धेरै फलेको त नि त्यो रुद्राक्ष। आम्मा, त्यहाँ त ऊ भयो भने त ऊ हुन्छ अरे नि त, एकमुखी भेट्यो भने त हामी त करोडको हुन्छौँ अरे त।
दाहिने हात नचलाउनै भनेको थिएँ। बुद्ध
भाग्य छान्नुपर्छ भन्नुहुँदै थियो बाबाले पनि।
अर्को साल चाहिँ त्यो बुद्ध अब धामीहरूलाई लगिदिनु पर्छ नि।
बजारमा बेच्नु कता हुन्छ र कसले
हो नि, एड गर्नु नि।
लाउने
त्यो संस्कृति भोकटे हो त्यो।
भोकटे।
शङ्खचर र भोकटे पनि दुई खालको हुन्छ र। हाम्रो त पुरै पिकनिकै जाने भयो त।
है।
हेर्नु त भेन,
ओहो, यो त मलाई मनै नपर्ने, तर यो 1 किलो 1.5 किलो जति चाहिँ खाइन्छ होला, त्यहाँभन्दा उता खाइन्न।
मनै पर्ने होइन। फेरि मौसम पनि ठिक्क ठिक्क रहेछ, जाडो पनि होइन गर्मी पनि होइन होइन।
हो, गर्मी पनि होइन।
यस्तो सन्नी डे, आहा कस्तो रमाइलो। हामी त अब के साह्रो एक्साइटमेन्ट भन्नुहुन्छ होला, बिहान उठ्यो काममा जाऊ आऊ, अब जाऊ आऊ काममा जाऊ आऊ मात्रै हुन्छ नि त। अनि अब यस्तो फ्रेस खानेकुराहरू खानु पाइँदैन, अनि यहाँ आएपछि त ओहो, त्यो पनि खाइदिउँ, त्यो पनि खाइदिउँ, एक्साइटमेन्ट धेरै हुन्छ क्या हाम्रो पनि। अनि अब यसरी पकाएर खानुको छुट्टै मजा, कस्तो रमाइलो लाग्ने होइन। हामी त नेपाली हो नि त, जहाँ गए पनि जे गरे पनि मन त नेपाली नै हो होइन।
उहाँ फेरि आमाले नि पक्का त्यो सरङमा सुकाएको, त्यो के पो भन्छ नि त्यो कोदो सरङमा सुकाएको, सरङमा सुकाएर मजाले जाँतोले पिसेको त्यो ढेँडो बनाउनु हुँदैछ है।
हजुर। ए, अहिले?
अँ।
ए। बिहेमा खाने होइन?
लहनाले जुरायो कि गहनाले सुहायो, फेरि नेपाल आउने सम्झनाले राँगाको मासु पकाउने, मजाले खुवाउने। अचम्मै। बेली। लहनाले जुरायो कि गहनाले सुहायो, फेरि यस्तो मौका ल्याउने हो कि होइन, नेपाल आउँदा यस्तै गर्ने हो, नेपाल आउँदा यस्तै गर्ने हो।
कहाँ भेट्नु भएको यो मादल? हाँस उठिरहेछ मलाई त। कहाँ, कस्तो मजाले बजेको क्या, तर पनि भर्नुपर्छ कान्छा यो।
यो हामीले
कस्तो लाग्ने छुरी यो। मलाई त कस्तो दसैँ आएको जस्तो पो लागिरहेछ भाइब्स त। बेली नगर न, बसिकर।
लिएर आउँछ।
खै, आजभोलि गर्मीको त नखानै भएन यहाँको डेमा त। पिठो त डेन्जरको हुन्छ। यसलाई त 1.5 घन्टाभन्दा धेरै लाग्छ नि पकाउनु त, होइन? लरतरको पकाइले त हुँदैन यो त। मात्रै मिठो हुन्छ। अब धेरै हो, आथो थो, आथो थो होइन बेली? आथा भन न।
नट खानुभयो, अनि त्यसपछि
नट त बाबाको त त्यो त यति यति हुन्छ कि, अनि आफ्नो धुलले खानुहुन्छ कि त्यो ल्याइदिएपछि चाहिँ।
राखिदिन्छु। अनि ऊ पनि खानुभयो, ड्रागन फ्रुट्स पनि। यिनले नि हेर्नुहुने रे बाबा। बेली, तिम्रो खेल्ने कुरा त लैजान्छ। यहाँ आइज।
उसलाई मतलब छैन।
पर्छ, पर्छ।
यहाँ हेर, यो भने यो। यहाँ हेर, यहाँ खेल्ने कुरा।
कहाँ जान्छ? जाँदैन नि।
के? बेली,
यहीँ रमाइलो उसलाई।
मासु काटेको देखेर नि नगरेको।
यहाँ हेर त यो। आइ बाबा।
पर्दैन हौ, पर्दैन, तिम्रो हेर्दैन नि।
कहाँ लगेर छोडेछ म?
मासु हेर्दैन, यहीँनिर बसिरहेको।
बाबा, यहाँ हेर न, यो।
खाने पनि होइन है धेर चाहिँ, दुई तिन पिसले अघाउँछ। बेली त धुलोमा बस्यो, नुइ नुइ गर्नुपर्छ नि फेरि। यो पानी चाहिँ सुक्नुपर्छ। दाजुले कति हुन्छ। यत्तिको भइसक्यो, अब चाहिँ अझै अलिकति टाइमै लाग्छ यसलाई चाहिँ। पानी सुक्नुपर्छ। बेलेको है। टमाटरको अचार खानुलाई
अब माथिबाट एक दुईवटा निकाल्नु अनि मुनि माथि।
के भयो? लड्नु होला है फेरि। दिउँसो त गर्मी होला होला जस्तो पो हुँदो रहेछ हौ।
गर्मी नि दिनमा त रहेछ।
अँ रहेछ। जाडो भयो भनेर जाडोको लुगा लिएर आएको त खत्तम होला जस्तो हुन्छ।
आज त हिमाल पनि देखाएको छैन रहेछ।
है, त्यहाँ राख्नु त। ए।
कमलै रहेछ क्या।
हुन्छ, त्यत्रो त।
जा जा, तँ जाने भए जा, भेना र म जान्छु, दिनेश दाइ र भाउ जान्छन्, बाबा र आमा यतै बस्छन्, हामी इनड्राइभ बोलाएर जान्छौँ।
म कहाँ जानु पर्यो?
कहाँ जाने भाइ?
म हरसिद्धि जानु पर्यो।
मामाकोमा?
होइन,
खै भन्दैन कता जाने भनेको।
हेरिटेज छ यो, हेरिटेज वाक छ कि।
के छ?
के छ अरे?
What you mean
heritage भन्छ।
हेरिटेज भने के हो भाइ? सम्पदा, सम्पदाको।
अब मजाले छोपिदिनु भयो।
मजाले बसेर दिनुपर्छ,
मैले बुझिसकेँ।
चट्ट लगाएर बुढाबुढी बसेर मजाले बुढियाले पकाएको। एउटा सेक्रेट कुरा भनौँ, 3 वर्ष भएको जाँदो छ, अनि त्यो आमाले तोङमा हालेको छ है।
हजुर हजुर। आमामामा, टुपी समाएर खानुपर्ने होला नि त त्यो त।
3 वर्ष भएको त यस्तो नि, छिटेर पनि कलिलो भएर पनि बुढो भएर पनि फेरि तन्नेरी भएको छ अरे क्या त्यो मिठो।
आमामामामा, अचार बनाएको खान्छ रहेछ।
भाइ मात्रै भएन भन्नु नभन्नु है फेरि। होइन, आज त पानी जति नै भयो त, त्यो बेला त देखेको थिइनँ त मैले।
जान्छ नि।
हो, ए त्यो घामले ओभरफ्लो भएर भएको होला नि।
त्यो सोलरले तताउँछ क्या, तताएर उम्लिन्छ अनि माथि निस्किन्छ।
अँ। भाइ त्यो अब अलिकति पेन दिएर
तेल भयो होला नि दिदी? तेल के
पछि
हामी पकाएर खान्छौँ यहाँ।
सबैभन्दा बेस्ट।
तँ चाहिँ बाबाहरूलाई पकाइदिनु, हामी यहाँ खान्छौँ पकाएर।
खसीको
नखानु।
भरे तैँले चाहिँ पुरा पकाइस् भने चाहिँ
हजुर,
ए,
अनि बाबालाई त दिएर अनि
लु त्यसो भोलि खाऊँ न त।
उसले पकाइहाल्छ नि।
खसीको मासु त म त
बाबालाई पहिले पकाएर, बाबा र मालाई उता पकाएर अनि हामी
यस्तो गर्नुपर्छ।
खसीको मासु सबैभन्दा बेस्ट भेना।
मलाई पनि मनपर्छ दिदीको बेसन, दिदीको पनि। तर यस्तो
म त कम्ती खान्छु, बाबुलाई सोध्नु न त।
हो क्या, यहाँ बाबा खानुन्, बाबा खानुहुन्न र मात्रै हो।
पानी ल्याउनु, ढुङ्गे धाराको पानी त ल्याउनै पर्ने होइन, अलिअलि यस्तोतिर चलाउनु त हुन्छ।
ए, तेल त ल्याउनु।
आज बेली र म चाहिँ,
पानी चाहिँ चाहियो यहाँ, टमाटरले नपुग्ने हो कि।
आज बेली र मेरो पार्ट चाहिँ हेर्ने मात्रै है।
पानी ल्याउनु हुन्छ
यहाँ ल्याउँछु नि ठुलो।
अब मेरो विचारमा चाहिँ सबै बजार बुहारी नाति सबै भेला भएर इन्भाइट गर्यो भने अब त्यो बुहारीहरूको पनि यसो पितृ गर्ने गर्ने अब यसो जस्तो लाग्छ।
पिकनिक क्या हाम्रो आज यहाँ एडभेन्चर, बाहिर खाने मन गरेको। यो दाल चाहिँ ठुलो बटुकोमा एकै ठाउँ लगाउँ क्या। दाल हेर्नु कस्तो मिठो हुन्छ। यो चाहिँ एउटा ठुलो भाँडा ल्याऊ कि, यो चाहिँ दाल चाहिँ सेल्फ यसरी लगाएर बस्नु।
दिदी, गोर्खे खुकुरी गोर्खे
हजुर। गोर्खे खुकुरी,
भनेर भनेको अब माग्दा माग्दै चाहिँ
खुकुरी।
गोर्खे खुकुरी पाएछ।
गएकै हो।
हाम्रो टिम वर्क हो नि त, यहाँनिर टिम वर्क हुँदैछ क्या। सबैजना एकदम एक्साइटेड, पिकनिक जस्तो।
अब त्यो आउनेतिर पनि आएन, अब आउनु पनि के भयो।
त्यस्तो अन्यथा केही नसोचिदिनु होला, पिकनिक जस्तो खाँदैछौँ अहिले चाहिँ हामी यहाँ जमजम बाहिर बसेर के।
अनि अब बेल्मी गौतम बेल्मीहरूलाई सल्लाह गरेर अब जानुपर्छ भनेको बेल्मीले चाहिँ यसो केही पर्मिसन पायो कि के हो, अनि दिएन के।
अलिअलि घाम, अलिअलि जाडो। यो चाहिँ बाबालाई
गौतमको त दिएको थियो, अब बेल्मीको दिएन। अब भर्खर अब त्यस्तो पर्मिसन पाएको छ भने अब काम नै गर्नु नि, अब त्यो पितृ भनेको पछि पछि नै हुन्छ भनेको।
त्यो बिचमा राख्नु दिदी है, बिचमा राख्नु बिचमा। बिचमा राख त Self help.
अनि अब 15मा चाहिँ
बटुको त साँच्चै सानै भएको रहेछ है। ठिकै छ, लु यता आएर सर्भ गरिदेऊ तिमीले।
दिने कुरा थियो भनेर चाहिँ कुरा गरेको थिएँ अस्ति।
भेनालाई देऊ, यो बाबालाई देऊ, अनि त्यो मालाई। मा त मुला खान्छ नि।
तर अब अहिले मिल्ला जस्तो छ।
मुला पनि यो सकौँ भनेर नकाटेको अर्को।
अब गौतमले फोन गरेको
यो भेनालाई दिदी, यो भेनालाई
किन यो चाहिँ भेनालाई
25-26मा चाहिँ पितृ गर्नु हो
भेना,
के खानु
भने त्यति बेला चाहिँ हामी भ्याउँछौँ भने।
Thank you.
यति भए
ल।
यो बाबा,
अरूलाई दिनु।
बाबा हजुर।
लु लु, अर्को पनि खानु, यहाँ दिनुहोस्, दिनुहोस् न।
खान्छ।
सजिलो हुन्छ। त्यसो कारणले अब फेरि राम्रो कन्फर्म
कान्छा केमा बस्ने? कुर्सी ल्याइदिउँ?
होइन, म यहाँ बस्छु अहिले।
गरिकन मात्रै बसा जानु पऱ्यो क्या भन्ने विचार हो।
अँ।
दिनेश यहीँ बस्छ होला, म बस्छु त्यहाँ।
बसेर खानुहुन्छ होला भेना, बस्नु हजुर।
लु, यो त
दिदी पनि बस्नु
अँ, बस्छु म।
सेलाउँछ तर।
अब सेलाउँछ यो त, त्यो तातो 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 खाइहाल्नु त।
अब
लु, म सुरु गरेँ है त मबाट।
मा पनि होला।
त्यहाँ राम्रो गर्नु पऱ्यो।
वो दिदी,
अनि
यहाँ
लु हजुर।
हुँदैन भन्छ 15 माघ 15-16का चाहिँ छ भने अब
दिनेश यहीँ बस्छ।
thank you very much.
दिइगर
लिएँ है त मैले।
Welcome.
अनि अब खोलेर चाहिँ खोलेर दिनु हो।
हस्,
कोटाको लैजा।
बुलेट उसले है दिनेश
अनि अब त्यो अब आइहाल्यो भने त आउने उनीहरू पनि
नसकिने भयो।
गर्दाखेरि अब हेर्नु
यो दाल चाहिँ मिठो छ क्या यहाँको फेरि। आमामा, कस्तो लतत त परेको दाल क्या।
जसले लियो नि माइलीको लस्न लियो, कान
मलाई चाहिँ बिठिक
ए
यिनी बहिनीको लम्बिनु नि, तर कान्छीमिकन अब कान्छा कान्छीमिकन अब त अब भेटिहाल्यो।
दाल दिन्छु भनेको त गोटोकोमा पटिहालेको। अचार त
के
अचार नदिने।
अब अनि त्यो पित्रमा चाहिँ ऊ गर्नु पर्यो, सल्लाह चाहिँ परदेखि गरेको हो। अब पित्रमा चाहिँ जम्मा हुनुपर्छ छोरा बुहारी सबै।
बसेर
दुईजना फेरि छुट्टै छ है यहाँनिर खानेकुरोहरू चाहिँ। के गर्न आँटेको त्यहाँ चाहिँ? हँ?
अन्डा बनाउनु।
अन्डा बनाउला अन्डा। हाम्रो
खाएँ म त नेपालको
हाम्रो बेनी हौ, बेनी कता गयो?
बुलेट खानु पर्थ्यो म पनि।
अलिअलि बाँकी रहेछ, ए बाँकी नै
अँ
म पनि बुलेटको चलाउनु पनि फेरि अचारमा रहेछ।
कस्तो मिठो छ,
कोक किन हाल्नु?
खाऊ न तिमीहरू पनि। म दाल भन्दै खाएँ भने
धेरै भयो।
सक्ने एकछिन।
म निकालेर चोखै छ।
दिने।
त्यति खानुहुन्छ?
यति खान्छु।
बाबा हजुर दाल
ल निकाल्छु।
वाह,
बस बस।
भेना दाल
मासुको छेउमा त दाल त फिक्का पो लाग्यो आज त।
मजाले भयो। म नखाने दाल त।